च्यातेर यो बालुवाहरू चाहिँ सबै यस्तरी निस्किन लाख। त्यही भएर यो बालुवा चाहिँ अहिले व्यवस्था गर्नुपर्ने हुन्छ हामीले। सो हेर्नु सक्नुहुन्छ, यस्तो डेन्जर च्याते यार, आमामा यस्तो छ। यसलाई चाहिँ अब टक्क लगाएर मिलाएर उयो बोरामा हाल्नुपर्ने हुन्छ। यस्तो यार कपडा, यस्तो हात भयो है। सो वाट्सएप एभ्रिवान, आजको मेरो न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ र हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आश गर्दै म पनि सन्चो छु भन्दै आजको यो भिडियो यहाँबाट अघि बढाउन चाहन्छु। ए हिजो पानी पऱ्यो, निङ्ग्रो बुरुरै आइसक्यो फेरि। यता यता यता, ए जहाँ हेऱ्यो नि निङ्ग्रो, यता निङ्ग्रो बुरुरु आइसक्यो। हिजो त वाइल्ड ठुलो पानी परेको थियो गाइज यार, आमामामा चराङ राङ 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 हावा उदेखि त्यस्तै आएको थियो। पुरै हुनुलै भइसक्यो मकैहरू। धन्न आँपहरू चाहिँ सही सलामतै रहेछ हिजोको हावाले। आँप पनि झऱ्यो होला भनेको, आँप चाहिँ एउटा पनि झरेर रहन्छ। अब भएको यति आँप हो, यो आँप नि सिद्धै भन्दा छैन। सो घाम चाहिँ खत्रै लागिरहेको छ अहिलेसम्म। यो चाहिँ के को बोट हो है? सुन्तलाको त होइन नि, त्यो चोकमा भएको कागती जस्तै हो। सो गाइस, हिजो टिपेको मेवा यो चाहिँ, हिजो टिपेको थिएँ नि त मैले, त्यही मेवा आफ्नै करेसा बारीको। ओ सरी, शेष त्यो हिजो मैले झारेको थिएँ नि त्यहाँ बोट पढ क्या, हो त्यही मेवा हो गाइस। सो गर्मीमा चाहिँ शीतल गर्छ भनेर चाहिँ खाएको। सो गाइस, चाहिँ यो बालुवाको यो बोराहरू चाहिँ च्यातेर यो बालुवाहरू चाहिँ सबै यस्तरी निस्किन लाख। त्यही भएर यो बालुवा चाहिँ अहिले व्यवस्था गर्नुपर्ने हुन्छ हामीले। सो हेर्नु सक्नुहुन्छ, यस्तो डेन्जर च्याते यार, आमामा यस्तो छ। यसलाई चाहिँ अब टक्क लगाएर मिलाएर उयो बोरामा हाल्नुपर्ने हुन्छ। पुरै च्यातिसक्यो, खेर गयो नि बालुवा है। कहाँ राख्ने त यो बालुवा चाहिँ अब?
यतापट्टि राख्नु पऱ्यो कि।
यता? त्यहाँ त फोहोरै फोहोर छ नि।
योहरू केही हुँदैन, यो ढुङ्गाहरू पनि मिलाउनु पऱ्यो, हटाउनु पऱ्यो, सर्पहरू पनि बस्छ कि त्यही भएर।
बस्छ नि, यस्तो फोहोर छ नि। सो गाइस, अब चाहिँ यो बालुवाहरू चाहिँ मजाले मिलाउनु पर्ने हुन्छ अहिले चाहिँ। यो अर्को यो सफा बालुवामा चाहिँ, ए सफा बोरामा चाहिँ यो बालुवाहरू हाल्नुपर्ने हुन्छ अहिले चाहिँ। अब चाहिँ लागो काम पर लागो लागो लागो।
योहरू त भइहाल्यो जान्छ।
त्यो प्लास्टिकको मिक्सरको।
स्याम्पूको सबै लान्छ। भैयालाई।
सो गाइस, अहिले चाहिँ लगभग दिनको लगभग 4, 4:30 भइरहेको छ र मम्मी र म चाहिँ यो बालुवा चाहिँ खेर जान्छ भन्ने डरले चाहिँ राम्रो नयाँ बोरामा चाहिँ बालुवाहरू हालेर चाहिँ एक ठाउँमा जम्मा गर्ने प्रयास गर्दैछौँ। यो बालुवा चाहिँ खासमा हामीले उता इनारबाट ल्याएको हो। सो गाइस, हाम्रो त्यो बारीको इनार चाहिँ लगभग 2070 सालमा चाहिँ खनेको थियो नि त गाइस। अनि त्यहाँबाट चाहिँ हाम्रो गिटी बालुवाहरू चाहिँ त्यहीँबाट निस्केको थियो। त्यो गिटी बालुवाहरू चाहिँ त्यहीँ धेरै वर्षसम्म त्यहीँ राखेको हुनाले हामीले यो 2 महिनामा चाहिँ आमा छोरा बुवा मिलेर चाहिँ सबै मिलेर ट्र्याक्टरमा लोड गरेर ल्याएको थियो र यता घर छेउमा भान्सा बनाउने भनेर। अनि त्यो भान्सा बनाउनको लागि अब चाहिन्छ नि त यो गिटी बालुवाहरू, त्यसकारण हामीले बालुवा पनि ल्याएको थियो। र बालुवा चाहिँ यो हिउँदमा ल्याएको बालुवा अहिले बर्खा लागेपछि चाहिँ यो घाम पानी भएर चाहिँ बोरा मक्क्यो, अनि त्यसकारण बालुवाहरू चाहिँ सबै ठाउँमा छरिन गयो। र त्यो बालुवाहरूलाई चाहिँ सदुपयोग गर्नलाई चाहिँ हामीले नयाँ बोरामा चाहिँ बालुवा हाल्नुपर्ने हुन्छ र अहिले हाल्दैछौँ आमा र म मिलेर। र यो बालुवाहरू चाहिँ मजाले राम्रो बोरामा हालेर चाहिँ एक ठाउँमा चाङ बनाएर राख्नेछौँ। र आजको काम चाहिँ आमा छोराको चाहिँ यही नै हो गाइज। यो सबै यो बालुवाहरूलाई चाहिँ अर्को नयाँ बोरामा खनाएर चाहिँ एक ठाउँमा यसरी चाङ लगाएर राख्ने आजको आमा छोराको काम। सो गाइज, अहिले चाहिँ लगभग 5 बज्नु लागिसक्यो, त्यो पनि घाम चाहिँ यस्तो डेन्जर लागिरहेको कि के भन्ने गाइज। अब मम्मी पनि पसिना पसिना भइरह, अब आमा छोरा पुरै पसिनाले भिजिरहेको छ। त्यही पनि आज यो काम भ्याउनुपर्छ भन्दै छिटो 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 आमा छोरा मिलेर चाहिँ बोरामा हाल्दै प्याक गर्दै त्यहाँ चाङ गरेर राखियो। लगभग लगभग च्यातेको च्यातेको चाहिँ पुरा हुन लागिसकेको छ। अब एक बोरा, दुई बोरा, तिन बोरा, यो चार बोरा, चार पाँच बोरा भन्दा छैन अब चाहिँ। सो त्यसरी मजाले मिलाएर राखेको छ हामीले चाहिँ यस्तो बोरा बोरामा बाँधेर। सो यो चाहिँ हामीले इनारबाट ल्याएको यो एकदमै राम्रो बालुवा चाहिँ सदुपयोग गर्नु खोजेको मात्र हो। यता भान्सा बनाउँदाखेरि चाहिँ काम लाग्छ भनेर चाहिँ अहिले एकछिन पानी सानी खाएर फेरि भर्नेछौँ। सो गाइज, पसिनाको धारा बाने हो है, के गर्ने, राख्ने कि? यति चाङ भइसक्यो गाइज यहाँको। यो अब खासै छैन यो फुटेको बोराहरू चाहिँ टक्क लगाएर चाहिँ हामीले व्यवस्था गर्नुपर्ने हुन्छ।
त्यहाँ चाहिँ मसिनो भइसक्यो है। यहाँ चाहिँ छोटो बोरो हुन्छ।
मिलाउने हो, के गर्नु, मिलाउने हो, तल जानु तल।
त्यो चाहिँ माथि
बोरा कुन चाहिँ गर्ने? हातको हात। सो त्यहाँको चाहिँ सबै बालुवाहरू चाहिँ यहाँ मिलाएर राखिसकेको छ। आम्मामा, पसिना खाली यहाँ सबै खाली अहिले सबै त्यहाँ चाङ लगाएर प्लास्टिकले छोपेर राखे हो घाम पानीबाट बचाउनको लागि। यस्तो है कपडा, यस्तो हात भयो आमै। हजुर
नुहाउन जाऊ तिमी, अनि म पनि नुहाउनु पर्छ।
नुहाउने हो अब त, यस्तो चिलाइरह लामखुट्टे पनि लो टोक्यो, पसिना डेन्जर झऱ्यो। हजुर ए ल। सो गाइज, अहिले हामी चाहिँ नुहाएपछि भेटौँला है त। ल सो गाइज, म चाहिँ भर्खरै नुहाएर चाहिँ टक्क लाएर फ्रेस पनि भइसकेको छु। हावा नि चलिरहेको नौ, जहिले नुहाउने बेला हावा चल्छ भनेको ठ्याक यस्तो जाडो हुन्छ यार। अनि शीतल चाहिँ शीतलै भयो आज चाहिँ मौसम चाहिँ। आज त के भन्ने, अघि भर्खरबाट के जहिले बेलुका भयो कि हाउरी पानी, हाउरी पानी। विस। सो भात, तरकारी, राजमा, आलु अनि गुन्द्रुक खाएँ ल। गाइज, आजको चाहिँ मेरो फेभरेट तरकारी बनाइरहेछ, राजमा, गुन्द्रुक, आलु। यस्तो मिठो लाग्छ कि गाइज मलाई। सो गाइज, आज चाहिँ मैले एकदमै धेरै खाइदिएँ भात पनि। आज काम पनि गरेको थिएँ, त्यही भएर भात चाहिँ मजाले रुच्यो। सो गाइज, च्याप्प लाएर खाना नि खाइयो। खाना नि दबाएर खाइयो आज त यार। सो लगभग अहिले चाहिँ 8 बज्न लागिरहेको छ। सो अब चाहिँ टक्क लाएर भिडियो एडिट गर्नुपर्ने हुन्छ मैले चाहिँ। सो आजको यो भ्लग यति नै भन्न चाहन्छु हजुरहरू सामु, र हामी फेरि भेटौँला नेक्स्ट भ्लगमा। सो आजको लागि यति भन्दै हजुरहरू सामु बिदा माग्न चाहन्छु। हस् त, धन्यवाद।